अहिलेसम्म तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने बौद्ध धर्म सम्बन्धी जानकारीमूलक भिडियो प्राप्त गर्नुहुनका लागि सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी हरेक नयाँ भिडियो पहिले पाउनका लागि अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। धन्यवाद।
नमस्कार। बौद्ध धर्मसँग सम्बन्धित तपाईको प्रश्न हाम्रो जवाबको अङ्क 3 को कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। म तेन्जी शेर्पा। आगामीको जुन भिडियो जस्तै आज पनि म तपाईहरु समक्ष तपाईहरुले पठाउनु भएको कमेन्टहरूको उत्तर दिन तपाईहरु समक्ष उपस्थित भएको छु र आगामी भिडियोमा जति पनि व्यक्तिहरूको जति पनि हाम्रो युट्युब सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले पठाउनु भएको कमेन्टको उत्तर दिन सकिएको थिएन, आजको यस भिडियोमा म दिनेछु भन्दै र सुरुमा अभि घिसिङले लेख्नु भएको छ, हामी बौद्धहरूले तोर्मा किन खान्छ, जसलाई हामी पूजा गर्छौँ, प्लिज एन्सर मी भन्नुभएको छ। अभि घिसिङज्यू, तोर्मा खाने र नखाने दुई प्रकारको हुन्छ, यो बुझ्नु जरुरी छ। र खाने तोर्मा भनेको एउटा पाकछोक र छोकको तोर्मा। जस्तै पाकछोक भन्नाले तपाईहरुलाई वङहरूतिर आउँदाखेरि हाम्रो ठुल्ठुलो पूजाहरू हुँदाखेरि दिने एउटा तोर्मा हो त्यो। र पहिले पहिले चाहिँ गाउँतिर अहिलेको जमाना जस्तो जुन चम्पा मैदाको यताउता त्यस्तो उपलब्ध नहुँदाखेरि पहिले चाहिँ तोर्मा पाकको बनाउने भएको कारणले गर्दाखेरि स्यालसियाहरू लगायत विभिन्न कुराहरू लातोरहरू चाहे त्यो सजावटको लागि होस् चाहे त्यो पूजाको लागि सबै तोर्माहरू चाहिँ पाकको वा चामलको भातको त्यसको बनाउने गर्थ्यो। र त्यही भएको कारणले गर्दाखेरि त्यो भातको बनाएको कारणले गर्दाखेरि नै पछि त्यसलाई चाहिँ पूजा सकिएपछि त्यो भुटेर खाने खालको त्यस्तोहरूको चलन रहिआएको छ। र यो खाने तोर्मा भयो। र नखाने तोर्मा भनेको भुलतोरहरू हुन्छ, जुन चाहिँ हामीले हाम्रो सुङमाहरू धर्मरक्षकहरू र ला लु सिद्धकहरूलाई चढाउने गर्छौँ। र यो चाहिँ हामीले चढाइसकेपछि खान मिल्दैन र यो चाहिँ हामीले सेलाउने गर्छौँ 3-4 दिनसम्म राखेर। र पहिले पहिले जुन लातोर भन्छ, मेन मेन ठुलोहरू तोर्माहरू हुन्छ, जुन हिदाम तोर्माहरू एकदम त्योहरू चाहिँ अहिले पनि झिनलाप अर्थात् त्यो चाहिँ आशीर्वादको रूपमा चाहिँ खाने गरेको पाइन्छ तोर्माहरू चाहिँ। र ती ठुल्ठुलो तोर्माहरू अर्थात् तोर्जे भनेर हामीले जति पनि ठुलो ठुलो सिद्धि पूजाहरू गर्छौँ, हामीले अर्थात् ढुप्छेन भन्ने गर्छौँ, त्यो बृहत् सिद्धि पूजाहरू गर्छौँ। त्यो बृहत् सिद्धि पूजाको जुन तोर्माहरू छ त्यसलाई चाहिँ हामीले धुलो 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 बनाएर राख्ने गर्छौँ। र पुनः पछि त्यस्तै खालको बृहत् सिद्धि पूजा हुँदा या एकदम ठुलो पूजा हुँदाखेरि तोर्जे भनेर त्यसको रूपमा चाहिँ हामीले त्यसलाई प्रयोग गर्ने गर्छौँ, यो बुझ्नुहोला। र राम गुरुङले लेख्नुहुन्छ, जति चुरीफुरी गरे पनि बौद्ध धर्म लोप हुने अवस्थामा पुगिसकेको छ। जताततै धर्म परिवर्तन गरेर गराएर बौद्ध मार्गीहरू धमाधम इसाई भइरहेका छन्। म पनि एउटा गुरुङ समुदायको संस्कार संस्कृति परम्परामा हुर्केको बौद्ध मार्गी हो, तर नेपालको बुद्ध धर्मावलम्बी मात्रै धर्मलाई कमाई खाने भाँडोको रूपमा प्रयोग गरेका छन्। कति अति दुःख लाग्छ, आजसम्म न कोही लामा अनि बुद्ध धर्म बचाउनेतिर लागेको देखिएको छैन। आज नेपालभरि 12,000 चर्च निर्माण छन् जो बौद्ध धर्म विरुद्धमा छन्। हिमालतिरका गुम्बाहरू आलु राख्ने गोदाम र खच्चर भेडा राख्ने गोठ गोदाममा परिणत भए छन्। आजसम्म बौद्ध मार्गीहरू बुद्ध धर्म बचाउन, संस्कार संस्कृति परम्परा बचाउन नै कोही कतै लागेको छैन। एउटा मोहन लामादेखि फेसबुकतिर एक्लैले केही गर्न नसकेर हिन्दू जागरण मार्फत बुद्ध धर्म बचाउने, बुद्ध धर्मबारे प्रचार प्रसार गरेको देखेकोहरू त सब स्याल देखे, किन बुद्ध मार्गीहरू बुद्ध जागरण नखोलेर बसेको हो? अचम्म दिक्क लाग्छ, चिन्ता लाग्छ कि कतै भोलि बुद्धको देश, भगवान बुद्ध जन्मेको देश नेपाल भनेर प्रमाण पनि हराउने त होइन। कतै भोलि यस्तै धर्म परिवर्तनले लुम्बिनी स्वयम्भू बौद्ध सब चर्चमा परिवर्तन हुने त होइन। खै जागरुक हामी बौद्ध मार्गीहरू भनेको छ। र त्यो उहाँकै रिप्लाईमा चेङ्गा शेर्पा लेख्नुहुन्छ, दाजु तपाईँ हामी जस्तोले बौद्ध धर्मको टिचिङ नबुझेको कारणले लोप हुने चान्सेस छ भन्ने मात्र हो। विदेशहरूले बुद्धको टिचिङ बुझे र नेपालीहरूले बुझेन, कति विचार दुःख लाग्छ। अरूलाई दोष दिनुभन्दा हामीले पहिला आफै हेर्नु उचित ठान्दछु। आफ्नो भनाइराखेकी हुँ, अनर्थ नलिनुहोला। Proud to be Buddhism. साङ्गे खेनो, thank you. भर्दोको प्रव्रजन नेपालीको अनुवादमा सुन्न पाउँदा एकदम खुसी लाग्यो, थुजिसे भन्नुभएको छ।
राम गुरुङज्यूले अहिलेको जुन समय सान्दर्भिक कुरालाई उठाउनु भएको छ, जुन धर्म परिवर्तनको कुरा छ, नेपाल पहिला हिन्दू राष्ट्र भनेर चिनिन्थ्यो र पछि धर्मनिरपेक्षको आन्दोलन भइसकेपछि नेपाल धर्मनिरपेक्ष मुलुक भयो र कतिले धर्मनिरपेक्षको परिभाषालाई उल्टो लिएको हुन नै सक्छ। कतिपय पैसाको प्रलोभनमा परेर, लोभ लालचमा परेर धर्म परिवर्तन गरेको हुन्छ, कतिपयले नबुझेर पनि गरेको हुन्छ। त्यसमा हामीले एकैचोटि यस्तो कारणले परिवर्तन गर्यो भनेर भन्न पाउँदैनौँ। अहिलेको संविधानको नियमअनुसार हामीले कसैलाई लोभ लालच देखाएर, डर धम्की करकाप गरेर आफ्नो धर्मतर्फ आकर्षित गर्नु भनेको गैर कानुनी हो। सोही इच्छाले यदि कोही पनि व्यक्ति धर्म परिवर्तन गर्न चाहन्छ भने उसको यो नैसर्गिक अधिकार हो भनेर नेपाल सरकारले नै भनिसकेको छ। तैपनि त्यो भन्दैमा हामीले हाम्रो सनातनदेखि आएको, परापूर्वकालदेखि आएको हाम्रो धर्म मूल्य मान्यता संस्कार परम्परालाई चटक्कै छरेर अर्काको जुन पश्चिमीबाट प्रचार प्रसार हुँदै आएको त्यसलाई अँगाल्नु चाहिँ मूर्खता हो जस्तो लाग्छ। किनकि जब हाम्रो पहिचान तब बन्छ जब हाम्रो संस्कार संस्कृति र हाम्रो चालचलन परम्परा रहिरहन्छ र अर्काको संस्कृति ग्रहण गर्ने बित्तिकै अर्काको चालचलन परम्परामा जाँदाखेरि हामीले हाम्रो अस्तित्व गुमाइरहेको हुन्छौँ। हामीले हाम्रो पुर्खाहरूलाई मान सम्मान नगरेको जस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो गर्नुपर्छ। र हिमाली भेगतिरको गुम्बाहरू खच्चर राख्ने गोठ, आलु राख्ने गोदाम भयो भन्नुभएको छ। कतिपय ठाउँमा हुन सक्छ, किन सबै ठाउँमा सर्वसम्पन्न कोही पनि हुँदैन र यदि त्यस्तो भएको छ भने हामीले हाम्रो आफ्नै स्थानीय तहबाट नै, स्थानीय स्तरबाट नै हामीले त्यसको संरक्षण गर्नुपर्दछ। किनकि हाम्रो गाउँठाउँको गुम्बा रक्षा गर्नको लागि, गुम्बालाई संरक्षण गरिदिनका लागि अरू ठाउँको मान्छे आएर गर्नुपर्छ, अरू मान्छेको आएर सहयोग गर्छ जस्तो लाग्दैन। तैपनि तपाईँलाई सल्लाह सुझाव त दिन सक्छ, तर पनि आफ्नो ठाउँ गाउँठाउँको विकास गर्नको लागि हामी आफै जागरुक हुनुपर्छ, हामी आफूले केही गर्नुपर्छ र हामी आफू नै उत्साहित प्रेरित भएर हामीले यस्तो गर्नुपर्ने रहेछ हाम्रो धर्म बचाउनको लागि भनेर त्यो सोच लिएर गर्नुहोस्। तपाईँ एक दिन एकदमै सफल हुनुहुनेछ। र बौद्ध धर्म नेपालीहरूले नबुझे हुन्छ, बिस्तारो बिस्तारो बुझ्दैछन्, नबुझेको भन्न मिल्दैन। किन भन्दाखेरि कतिपयले बुझ्न नचाहेको पनि हुनसक्छ, कतिपयले बुझ्न चाहेर पनि बुझ्ने मौका नपाएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले धेरै देखिरहेको छु हाम्रो बौद्ध धर्महरू अध्ययन गर्ने, हाम्रो सम्भोटा लिपि पढिरहने, त्यसको अर्थ बुझ्ने खालको व्यक्तिहरू मैले धेरै भेटेको छु। त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै नेपालमा पनि बौद्ध धर्मको व्यापक रूपमा धर्मावलम्बीहरू हुनेछन् भन्ने म विश्वास गर्दछु। र चन्द्रबाल तामाङले लेख्नुहुन्छ, यस्तो किसिमको एक शब्द बोधि ज्ञान भन्नुभयो, तर ज्ञान दिन र सिक्नको लागि 7वटा जिल्लाहरूमा जस्तै नुवाकोट, रसुवा, धादिङ, काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर र चितवन कम्तीमा पनि 3 ठुलो विद्यालयहरू खोल्न आवश्यक दिन्छ। तर के गर्ने, जुन जोगी आए पनि कान चिरेको भने चाहिँ जहाँबाट ठुल्ठुलो गुरुहरू आउँछन्, काठमाडौँ वरिपरि मात्र सीमित रहेर विद्यालय खोल्छन्, यही विडम्बना छ, यही छ विडम्बना भन्नुभएको छ। तपाईँको कुरा सही हो। हामीले सम्पर्क गर्न सक्यौँ भने एकदम दुर्गमहरू क्षेत्रतिर हामीले हाम्रो धर्महरू लोप हुँदै गइरहेको छ, त्यहाँ संरक्षण गर्नुपर्नेछ। त्यहाँ हाम्रो जति पनि तीर्थस्थलहरू छ त्योहरू लोपोन्मुख हुँदै गइरहेको अवस्थामा चाहिँ त्यसलाई हामीले उजागर गर्नुपर्ने अवस्था आइसकेको छ। तैपनि एउटा के हुन्छ भने मानिसहरू जहाँ जति पनि जे जति सुविधाहरू सम्पन्न ठाउँ छ मानिसहरू त्यहाँ नै बस्न रुचाउँछ। जस्तै तपाईँ हामी जो चाहे जोसुकै होस्, जहाँ हस्पिटल राम्रो छ, जहाँ शिक्षा छ, हाम्रो स्वास्थ्य, रोजगारी हरेक प्रकारको सुविधा छ, त्यहाँ नै बस्न चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि सुविधा सम्पन्न ठाउँमा बनाउन भएको हुनसक्छ। तर पनि आफ्नो ठाउँमा गुम्बाहरू बनाउनका लागि चाहिँ मैले अघि नै हामी आफै गाउँको मानिसहरू नै जागरुक हुनुपर्छ। हामी गुम्बा बनाउँछौँ, हाम्रो गुम्बा बनाउनु पर्यो भनेर एउटा समिति गठन गरेर गुम्बा बनाउने एउटा कार्ययोजना तयार पारेर चाहिँ कुनै एउटा गुरुलाई अनुरोध गर्नुभयो भने गुरुले पक्कै नै भन्नुहुन्न, उहाँले सहयोग गर्नुहुन्छ तपाईँहरूलाई। र यदि तपाईँहरू नै कोसिस गर्नु भएन भने त गुरुहरूले अब सबै ठाउँमा बनाएर त सम्भव पनि छैन। त्यही भएको कारणले गर्दाखेरि हामी जति पनि बौद्ध मार्गीहरू छौँ आफ्नो ठाउँबाट आफैले बनाऊ र त्यो बनाएपछि चाहिँ गुरुलाई हामीले यस्तो बनाउँदैछौँ, हामीलाई सहयोग गर्नु पर्यो भन्नुभयो भने तपाईँले गुरुहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ र उहाँहरूले नाइ कदापि भन्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले आफ्नै ठाउँबाट आफू आफ्नै गाउँलेहरू मिलेर त्यस्तो कार्यहरू चाहिँ कुशल कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ। र दीपक तामाङ मोक्तानज्यूले लेख्नुहुन्छ, आहा, आफूले खोजेको भर्दो प्रवचन भेटियो, द बुद्धिसम्म कोटी कोटी धन्यवाद भनेछ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र दीपक तामाङ मोक्तानले पुनः लेख्नुहुन्छ, लसो गुरु हामी बौद्ध मार्गीहरूले हाम्रो शत्रुहरूले डाहारिस गरेर तन्त्र मन्त्र गरिदिए वा कोही कसैबाट गराइदिए त्यसबाट हामीलाई वचन अरूको वचन होला, हामीलाई वचन लेख्नु बच्न र अरूको निम्ति अरूलाई बचाउन कुन मन्त्र जप गर्नु पर्ला, कसरी जप गर्नु पर्ला भनेर चाहिँ कृपया नेपाली सबटाइटलमा बताइदिनु होला भन्नुभएको छ। यसको लागि तपाईँहरूले हाम्रो चेन्रेसिका आर्य अवलोकितेश्वरको मन्त्र ओम माने पद्मे हो त्यो वाचन गर्नु भए पनि हुन्छ। त्यसको प्रतीकात्मक अर्थ के हो, त्यो कसरी भावना गर्ने, त्यो गर्दाखेरि के खालको हामीले सोच विचार लिनुपर्छ भन्ने विषयमा मैले भिडियो बनाएको छु प्रष्ट रूपमा, त्यो हेर्नुहोला। विस्तृत रूपमा 22 मिनट जतिको छ लगभग, त्यसमा तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। र तपाईँले अर्को मन्त्र हाम्रो गुरु पद्मसम्भवको ओम आ होम वज्र गुरु पद्मसिद्धि होम भनेर त्यो पनि तपाईँले वाचन गर्न सक्नुहुनेछ। र त्यसको प्रतीकात्मक अर्थको बारेमा अहिले भिडियो बनाए, अहिले बताएमा निकै लामो छ, तर छोटकरीमा उहाँको मन्त्रले चाहिँ हामीलाई विघ्न बाधाहरू अडचन नआउने, हामीले चाहेको कुराहरू सबै पुरा हुने, हाम्रो मनोकाङ्क्षाहरू पुरा हुने र जसको लागि हामीले त्यो मन्त्र वाचन गर्दैछ उसलाई चाहिँ यस्तो खालको प्रतिफल प्राप्त होस्, यस्तो यस्तो बाधा अडचन नहोस् भनेर जुन हामीले एउटा वाचन गर्छौँ त्यो वाचन गरेमा उसलाई त्यस्तो नहुने खालको विविध लाभहरू भएको कारणले गर्दा हामीले यो ओम हुम वज्र गुरु पद्मसिद्धि हुम मन्त्र पनि हामीले वाचन गर्न सक्छौँ। र यसको विस्तृत रूपमा चाहिँ कुनै दिन भिडियो लिएर तपाईँहरू समक्षमा उपस्थित हुनेछु। र एमएसएम कला केएलएनजी कलाङ लेख्नुहुन्छ, अब चाहिँ नेपालमा बौद्ध धर्ममा केही परिवर्तन हुन्छ कि पहिले नेपाली भाषामा केही सुन्न र केही हेर्न नपाउँथे, यसरी नै अगाडि बढ्दै जानुहोला भनेको छ। धेरै धेरै धन्यवाद। यो मेरो एउटा सानो प्रयास हो कि तपाईँहरूले बौद्ध धर्म सम्बन्धी केही कुराहरू बुझोस्, तपाईँहरूको जति पनि जिज्ञासा छ त्यो मेटोस् र आफ्नो यो सानो प्रयास गरेर गर्दाखेरि सबै प्राणीहरूले बौद्ध धर्म भनेको यस्तो रहेछ, यसरी हामीले बुझ्नुपर्ने रहेछ भन्ने खालको ज्ञान प्राप्त होस् भन्ने हितार्थ भावना लिएर चाहिँ म यो हरेक हप्ता भिडियो बनाउने गर्दछु। त्यसमा तपाईँहरूले नि साथ र सहयोग गरिदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र विश्वास लामा लेख्नुहुन्छ, लामा हजुर बौद्ध धर्म अनात्मवादी सिद्धान्त आधारित छ, त्यसैले चित्त या मन भन्दा बेस्ट होला, आत्मा भन्दा अलिक शब्दको अर्थ तलमाथि भएको हो कि जस्तो लाग्यो भनेर भन्नुभएछ। उहाँले मैले पेन्दोर ऋषिको एउटा व्रत सम्बन्धी भिडियो छ त्यसमा कमेन्ट गर्नुभएको थियो। गुरुहरूले किन भन्नुभएको भन्दाखेरि बुझ्नको लागि, जस्तै अहिले हामीले विज्ञान हो, हाम्रो यो आत्मा होइन, हामी अनात्मवादी मान्छौँ र हामी मरिसकेपछि हाम्रो विज्ञान हाम्रो हुन्छ, हाम्रो चित्त हुन्छ भन्यो भने धेरै मानिसहरूले बुझ्न गाह्रो हुन्छ र उहाँहरूले एउटा सरल रूपमा बुझ्नको लागि आत्मा शब्दको प्रयोग गर्नुभएको हो र त्यसको लागि चाहिँ हामीले यस्तो कारणले चाहिँ आत्माको शब्द प्रयोग गरेको हो भनेर चाहिँ बुझ्नु होला विश्वासज्यू। र फुलमाया तामाङले लेख्नुभएको छ, लसो फेपुला गुरु यसरी नै सबैले बुझ्ने गरी प्रवचन गरिदिनु भएकोमा धन्यवाद छ र जति पनि लामा गुरु हुनुहुन्छ सबै गुरुले जति नबुझ्नेहरूलाई यसरी नै बुझाउन जरुरी छ। र अनि हाम्रो संस्कार भनेको मान्छे मार्दा काटमार गरेर मासु खानु नै पर्ने संस्कार हो गुरु। म भन्छु मान्छे मर्दा मासु खानु चाहिँ राम्रो हुँदैन र काटमार आफू जाने बाटो बन्द गर्नु हो भने चाहिँ तपाईँले एकदम सही भन्नुभएछ। कसै मानिसहरू बितिसकेपछि हामीले उनीहरूको नाममा मान्छे मऱ्यो त्यसपछि हामीले कुनै हत्या हिंसा काटमार गऱ्यो भने हामीलाई पनि पाप हुन्छ र त्यो मरेर जाने मानिसलाई पनि विभिन्न बाधा अडचनहरू आइपर्ने गर्छन् जुन बढ्दो अन्तर्भावमा। त्यस कारणले गर्दाखेरि हाम्रो संस्कार भनेको अहिंसा परमो धर्म, कुनै पनि प्राणीहरूको हत्या हिंसा नगर्नु, उनीहरूलाई दुःख नदिनु, उनीहरूलाई सधैँ सुख दिनु, सुखको वैभवमा रहिरहोस् भन्ने खालको कामना गर्नु, त्यस्तो खालको हो। र मानिस मरिसकेपछि हामीले उनीहरूको लागि काटमार गरेर होइन, हामीले पञ्चशील ग्रहण गरेर पुण्य सञ्चय गर्ने हो, ताकि उनीहरूले त्यस्तो मरिसकेपछि कुनै पनि प्रकारको दुःखहरू भोग्न नपरोस्, चाँडै नै सुखवती भुवनमा जन्म लियोस् भन्ने खालको सोच लिएर चाहिँ उसलाई फाइदा होस् भन्ने सोच लिएर हामीले विभिन्न मन्त्रहरू जप गरेर पुण्य सञ्चय गर्नुपर्दछ। विभिन्न त्यस्तो प्रकारको सोचहरू लिएर चाहिँ हामीले पञ्चशीलहरू चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। यो कुरा हो। र काटमार गरेर कहिले पनि कसैको पनि भलो हुँदैन, यो तपाईँ हामी सबैले थाहा भएकै कुरा नै हो। र अर्को भन्नुभएछ उहाँले नि, हजुरले सही भन्नुभयो, गुरु आफ्नो धर्म छाडेर क्रिस्चियन धर्म मान्न थालेको पनि देखिन्छ, तर नबुझेको कारण बाटो बिराइरहेको देख्छु। कतिपय मान्छेलाई त बुझाउनु पनि गाह्रो छ, भगवान मान्छे जस्तै उभिदिनु पर्ने रे, कोही कोही त मानव होइन दानव नै हुन्छ, बुझाउनै नसकिने। बुझाउनै नसकिने भन्नाले यस्तो हुन्छ फुलमा ज्यू, उनीहरूले कतिपय अवस्थामा उनीहरूले कुनै पनि धर्महरू ग्रहण गरेको छ भने उनीहरूलाई उनीहरूको धर्म सही लाग्छ, हामीलाई हाम्रो धर्म सही लाग्छ। र अहिलेको समयमा कसैले कसैको धर्मलाई अन्यथा या केही दबादब गरेर या केही तिम्रो धर्ममा यस्तो नराम्रो कुरा रहेछ, हाम्रो धर्म सत्य हो, हाम्रो धर्म यस्तो छ भनेर बुझाउन खोज्दा पनि अलिकति डाउन गरेको जस्तो, हेपेको जस्तो त्यस्तो प्रकारको सोचहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ बुझाउन गाह्रो भएको हो। नत्र यदि उसलाई वास्तविक यस्तो हो, यस्तो प्रकारको किताबहरू पढ, हाम्रोमा यस्तो छ, यस्तो लेखिएको छ बुझ्यो भने के बुझ्छ, त्यस प्रकारले गर्दाखेरि त्यसरी चाहिँ हामीले उनीहरूलाई हाम्रोतर्फ हामी आकर्षित गर्न सक्छौँ। एकैचोटि त आकर्षित गर्न सक्दैनौँ, तैपनि हामी बिस्तारै बिस्तारै उनीहरूलाई आकर्षित गर्न सक्छौँ। र सुभाष घिसिङ लेख्नुहुन्छ, हामीले मान्छे मर्दा धेरै आँसु झार्छ तर अरू धर्मका मानिसहरू रमाइलो गर्छन्, यो केही यसको केही शब्द भन्नुहोला भनेछ। यस्तो हामीले हाम्रो मान्छे मर्दाखेरि हामी आँसु झार्छौँ, किन भन्दाखेरि हामीमा एकदम धेरै आकाङ्क्षा, इच्छा र हामी एट्याचमेन्ट भन्छौँ नि, जुन नेपालीमा एक्ज्याक्ट शब्द त आएन, एट्याचमेन्ट भन्छ, जुन हाम्रो परिवारप्रतिसँग हामीसँग एकदम एट्याचमेन्ट भइसक्यो कि उनीहरूलाई चोट पुग्दाखेरि हामीलाई पनि मनमा केही दुःख हुने खालको भइसक्यो। त्यस्तो खालको भावना चाहिँ यदि सबै प्राणीहरू चाहिँ परापूर्वकालदेखि मेरो मातापिताहरू हुन् र अहिले कुनै राम्रो कर्म फल गरेको कारणले गर्दाखेरि, कोही नराम्रो कर्मको फलको कारणले गर्दाखेरि कोही कुकुरमा जन्म लिए, कोही कस्तोमा जन्म लिए, कोही छलोकमै जन्म लिए भन्ने खालको एउटा सोच अर्थात् त्यस्तो खालको भावना लिनुपर्दछ। सबै प्राणीहरू चाहिँ हाम्रो मातापिता रूपी प्राणीहरू हुन् भन्ने खालको सोच लिएमा कुनै पनि प्राणीहरूलाई पर्दाखेरि, दुःख पर्दाखेरि हामीलाई ओहो यसलाई दुःख परेछ भन्ने खालको समान भाव, जस्तै हाम्रो नजिकको नातेदारलाई मात्र पर्दाखेरि होइन कि अरू हाम्रो नातेदार बाहेक अरू जो कोही पनि पर्छ त्यसलाई पर्दाखेरि ओहो उसलाई दुःख परेछ, सहयोग गर्नुपर्छ भन्ने खालको भावना आउँछ। र त्यो भावना कसरी आउँछ भने सबै प्राणीहरू परापूर्वकालदेखि हाम्रो मातापिता हुन्, कुनै जन्मको हाम्रो मातापिताहरू हुन्, त्यसै कारणले गर्दाखेरि हामीले उनीहरूलाई हेला गर्नु हुँदैन, सबै एकै समान हुन्, मेरो मातापिता रूपी प्राणीहरू हुन् भनेर चाहिँ हामीले भावना गर्न सकेमा चाहिँ एकदम धेरै राम्रो हुन्छ। र यस्तो चाहिँ हाम्रो फेरि बौद्ध धर्मको लागि प्राणीहरूको लागि मात्रै भन्ने होइन, यो चाहे बौद्ध, हिन्दू, क्रिस्चियन, मुस्लिम सायद सबै होस्, समस्त प्राणीहरूलाई नै हामीले त्यस्तो प्रकारको भावना गर्नुपर्ने हुन्छ। र सेरे भाइ लेख्नुहुन्छ, बुद्ध धर्म भनेको बुद्धिस्टहरूको लागि मात्र सीमित नभएर सारा जगतको निम्ति बुद्ध र बुद्ध धर्ममा हो, अनि सारा जगतको निम्ति बुद्धले उपदेशहरू दिनुभएको हो। अनि बुद्ध धर्म अनुसार बुद्ध भनेको संसारमा प्राणीको उत्पन्न नै नहुने अघि बुद्ध थियो, त्यसपछि संसारमा बल्ल प्राणीहरूको उत्पन्न भएको थियो। त्यसैले यसले के पुष्टि गर्छ भने बुद्ध र बौद्ध धर्म अन्य धर्मभन्दा धेरै पुरानो हो। अनि उहाँले भन्नुहुन्छ हाम्रो बौद्ध धर्म जो चाहिँ हाम्रो बुद्धिस्टहरूको लागि मात्र, उहाँहरूलाई मात्र मान्नुपर्छ भन्ने खालको होइन। हाम्रो बौद्ध धर्म कुनै पनि जात पात रङ्गभेद गरिँदैन। जो पनि बौद्ध धर्मप्रति इच्छा राख्छ, जान्ने इच्छा उत्सुकता राख्छ, उसलाई आएर अध्ययन गर्ने अवसर छ, यदि उसलाई इच्छा छ भने। अब इच्छा छैन भने हामी केही पनि भन्न सक्दैनौँ। र बौद्ध धर्म कति पुरानो हो, यसको इतिहास कस्तो छ भन्नेको लागि चाहिँ बृहत गहन नै अध्ययन गर्नुपर्दछ। तर पनि अन्यको तुलनामा धेरै नै पुरानो भनिएको छ। तैपनि विभिन्न विद्वानहरूले लेख्नुभएको किताबहरूमा विभिन्न विद्वानहरूले धेरै पुस्तकहरू रचना गर्नुभएको छ, त्यसमा केही तलमाथि छ, त्यसलाई विस्तृत रूपमा अध्ययन गरेर तपाईँहरूलाई म एक दिन भिडियो समक्ष भिडियो मार्फत प्रष्ट रूपमा ल्याउनेछु। र अर्को छ दान देवी गुरुजी, हजुरको सबै कार्यक्रम हेर्छु, धेरै कुरा बुझ्न पाएँ, धेरै धेरै धन्यवाद गुरुजी। अनि हजुरलाई एउटा कुरा सोध्न मन लागेको थियो, कृपया बताइदिनुहोस्, नेपालीमा लेखेको धम्म किताब हामी महिलाले घरमा किनेर ल्याएर पढ्न हुन्छ, सधैँ चाहिँ वर्षको एकचोटि पढ्छ, त्यसरी नै कृपया यही कमेन्टमा उत्तर पाएँ आभारी हुने थिएँ गुरु भन्नुभएको छ। दान देवीज्यू, तपाईँले यदि नेपालीमा अनुवाद भएको दोमाङ ल्याएर पढ्दै हुनुहुन्छ भने तपाईँ पढ्नुहोस्, त्यस पढेर तपाईँले त्यसको अर्थ बुझ्नुहोस्, त्यहाँ भन्न खोजिएको के रहेछ। नेपालीमा सायद सरल भाषामा नै होला यो अनुवाद गर्नुहुने उहाँहरूले त्यसरी नै गर्नुभएको होला। र यो वर्षमा एकचोटि पढ्न पर्छ भन्ने छैन। यदि तपाईँले दोमाङमा के कुराहरू लेखिएको छ, के कुराहरूको समावेश उल्लेख गरिएको छ त भन्ने जान्ने उत्सुकता भएमा तपाईँले त्यसलाई टाइम मिलाएर दिनै पनि पढ्न सक्नुहुन्छ। दिनै अब एकैचोटि सबै होइन, दिनै थोरै थोरै गरेर तपाईँले त्यसमा रहेको कुराहरू बुझ्नको लागि तपाईँले पढ्न सक्नुहुन्छ। यसको लागि वर्षमा एकैचोटि पढ्नुपर्छ भन्ने कुराहरू निश्चित छैन। र लासाङ तामाङ लेख्नुहुन्छ, लासो फ्याबुला नमस्कार लामा गुरुज्यू, हजुरको अति मिठो प्रवचन सबैलाई बुझ्ने गरी प्रवचन दिनुभएकोमा धेरै धेरै धन्यवाद। गुरु थुजिसे गुरु भनेर तपाईँलाई पनि धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। र लली राईज्यूले कमेन्ट गर्नुभएछ, कुरा सही हो, तथागत बुद्धलाई भिक्षुहरूले सम्बोधन गर्ने शब्द हो भगवान भन्छौँ, यो पाली भाषा हो। पछि गएर अब भ्रंश भएर भगवानबाट भगवान भएको हो। पछि गएर बुद्धिज्म भारतवर्षमा विभिन्न जाति र धार्मिक सम्प्रदायहरूले तहस नहस गरेपछि आफ्नो सम्प्रदायमा भगवान भनी भन्न थाले। इतिहास अध्ययन गर्ने जरुरी छ हामी सबै नेपालीहरूले भनेर भन्नुभएको छ। यो एकदम उहाँले भन्नु त धेरै राम्रो भन्नुभएको छ। हामीले इतिहास अध्ययन गर्न जरुरी छ। र अघि एकजना यो अगाडिको कमेन्टमा पनि मैले भनेको थिएँ, भगवान् शब्द नै छैन भनेर मैले कदापि भनेन। भगवान् शब्द छ, तर पनि त्यो अपभ्रंश भएर आउँदाखेरि त्यसको परिभाषा विभिन्न व्यक्तिहरूले विभिन्न विद्वानहरूले फरक फरक दिने गरेको पाइन्छ, तर पनि हाम्रो बौद्ध धर्म अनुसार फरक रहेको छ भन्ने कुरा चाहिँ हामी बौद्ध मार्गीहरूले धेरै नै बुझ्न जरुरी छ। र सन्दीप लामाज्यूले कमेन्ट गर्नुभएको छ, मलाई नि जन्म र मरणको पुस्तक चाहिएको थियो गुरु, मेरो नम्बर भनेर भन्नुभएको छ। हुन्छ, म तपाईँलाई सम्पर्क गर्नेछु। खास गरी तपाईँले नम्बर दिनुहुँदैन, हाम्रो यो जिमेल एड्रेस thebuddhishow@gmail.com सम्पर्क गर्नुभएको खण्डमा चाहिँ तपाईँलाई हामी त्यहाँ सिधै उपलब्ध गराइदिने थियौँ, तर पनि केही छैन, म तपाईँलाई सम्पर्क गर्नेछु। र जीवन कुमार गुरुङजी उहाँले एक दुई हप्ता अगाडिदेखि धेरै नै निकै कमेन्ट गर्नुभएको छ। उहाँको प्राय कमेन्टहरूमा एउटै विषयमा त धेरै सन्दर्भ भएको मैले पाएको छु। र त्यसमा चाहिँ के छ, लामाहरू रक्सी मासु खाने, विवाह गर्ने, लग्जरी जीवन बिताउने सही हो कि गलत? मलाई त त्यस्तो लामा मङ गलत लाग्छ, मलाई त पटक्कै मन पर्दैन त्यस्तो लामाहरू भन्नुभएको छ। यस सम्बन्धी अब अहिलेको यो भिडियोमा बताउन एकदमै गाह्रो छ। त्यसको लागि चाहिँ एकदम विस्तृत रूपमा गहन अध्ययन गरेर त्यो कस्तो चाहिँ के हुन्छ र कस्तो खालको हुनुपर्छ भिक्षुहरू भन्ने विषयमा एउटा विस्तृत भिडियोहरू लिएर स्पेसल जीवन कुमार गुरुङज्यू तपाईँको लागि म भिडियो लिएर उपस्थित हुने बाचा गर्दछु तपाईँलाई। र अर्को सन्देन लामाले ज्यू लेख्नुभएको छ, यो पुस्तक कसरी कहाँ पाउँदा होला, मलाई पनि एउटा चाहियो, सम्पर्कको लागि कल पाउनु फोन नम्बर दिनुभएको छ, तपाईँलाई पनि म सम्पर्क गर्ने नै छु। र बुद्ध तामाङले लेख्नुहुन्छ, टासिदेले खेम्पोला, आजै हामीले बिहान साङ सिर्केम गर्ने तरिका पनि सिकाइदिनु होस् न प्लिज भन्नुहुन्छ। यो अगाडि मैले फर्स्टमा भिडियो बनाउँदाखेरि धेरैले रिक्वेस्ट गर्नुभएको थियो। साङ सिर्केम गर्दाखेरि अब तपाईँले यदि तपाईँ सम्भोट लिपि अर्थात् भोट लिपि पढ्न जान्नुहुने व्यक्ति छ भने ठिकै छ, तपाईँले साङ सिर्केम गर्न सक्नुहुन्छ, यता हुन्छ। यदि तपाईँले अब भोट लिपि पढ्न जान्नु भएको छैन, अक्षर बुझ्नुहुन्न भने अब तपाईँलाई अलिकति गाह्रो हुन्छ, किनभने हामीले त्यसको उच्चारण नेपालीमा ट्रान्सलेट गरेर तपाईँलाई दिँदाखेरि त्यो ट्रान्सलेट त्यसमा गरेर दिँदाखेरि त्यसको उच्चारण तलमाथि हुनसक्छ। र यदि तपाईँले पढ्न सक्नुहुन्छ भने हामी भिडियो बनाउनेछौँ र पढ्न नसक्नुहुने भए पनि सिक्नुहोला र हामी त्यसको लागि साङ सिर्केम यसरी गर्नुपर्छ र यस्तो तरिकाले गर्नुपर्छ भनेर एउटा भिडियो लिएर उपस्थित हुनेछौँ भन्दै आजको कमेन्टहरू सकिसकेको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा सल्लाह सुझाव र प्रतिक्रियाको लागि पुनः कमेन्ट गर्न नभुल्नुहोला र जसको पनि कमेन्टहरू यसमा पढिएको छैन पुनः कमेन्ट गरेर प्रश्न सोधिदिनु होला र आजदेखिको कमेन्टहरूको सङ्कलन गरेर पुनः फेरि अर्को भिडियोमा त्यस कमेन्टहरूको उत्तर दिने म प्रयास गर्नेछु भन्दै तपाईँहरूको माझबाट म तेन्जी शेर्पा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँको दिन शुभ बितोस्। भवतु सर्वमङ्गलम।